ठ्याक्कै यस्तोमा चौरी थियो, 10 बजी उठेको थिएँ, गरङरङ गर्छ। अब के गर्ने हो है, त्यत्रो अब 16-17 वटा सिद्धिको।
कस्तो क्युट बच्चा हो, त कस्तो राम्रो लाग्यो। उसको आमा उ यहाँ यो
ल याक चर्नी भयो नि छ है।
आइहाल्यो। यसले चिनो खाइरहेको ठाउँमा भेट्यो भने मान्छे पनि हानिदिन्छ यसले।
तर यो अलग्गै बस्दो रहेछ हैन, ब्याकग्राउन्ड देख्न सकिन्छ कस्तो दामी छ। यतासँग काट्दै हुनुहुन्छ। ए उइ उइ हानिदिन्छ है।
अब भाँडासाँडा धुने, भात पकाउने।
निलगिरी हिमाल बिचरा लाग्यो भाइ, अस्ति नै त नाचेको दाजु त बित्नु भएछ। ल है, गुड मर्निङ फ्रम मार्फाको लेक। र म तर्सेँ। ओ my God. Hello नमस्ते, welcome back to my channel. सबैजनालाई मेरो च्यानलमा फेरि पनि स्वागत छ। र अहिले चाहिँ म बिहान बिहानै यहाँ देख्न सकिन्छ कस्तो राम्रो हिउँ परेछ यो मार्फाको लेकतिर। यो ठाउँलाई के भनिन्छ अहिले पछि हजुरहरूलाई भन्नेछु। अहिले चाहिँ हामी मार्फाको लेक चौरी गोठतिर छौँ। अनि चौरी हेर्नलाई हाम्रो दाजुहरूसँग आएको छु। अस्ति नै बतासे डाँडामा थियो नि त्यो के अरे चौरी गोठ चाहिँ, अहिले चाहिँ बतासे डाँडामा भेटेको दाजुहरू नि गोठ चाहिँ यहाँ आइपुगेछ। हिउँ परेर यतै फर्केको अरे। के ब्याकग्राउन्डमा सही छ भ्यू चाहिँ। आमा नि के गर्ने होला, कस्तो क्लिन देखिरहेछ। आज वेदर राम्रो छ। सो अब फेरि
रातभरि बेलुकाको गुल्टेर
चौरीहरूलाई देखाउँछु, फेरि देखाउनु होला।
होइन मान्छे नि।
हेलो दाजु, हाई, सन्चै हुनुहुन्छ?
है सन्चै छ, के गर्नु, हिउँ परेर भ्याल्छ।
ल ठिक छ। अहिले गोठ कता हो? यहीँ हो, यहीँ हो कि उता हो?
उतापट्टि हो, हिउँ परेर त चौरी भागेर राति आएको हजुर।
ए राति हिउँ परेपछि यता। यो ठाउँलाई के भन्छ दाजु?
अब नेरसाङ हजुर
नेरसङ। हामी अस्ति नै त बतासे डाँडामा भेट भएको थियो है, उता हो।
हो, बतासे उता हो हामी गएको र हजुर।
ए अहिले चाहिँ हिउँ भनेपछि चौरी गोठ चाहिँ यो डाँडादेखि उता कि
लाग्छ नि उता 1 घन्टा उता जानु, 1 घन्टा
यहाँबाट नि 1 घन्टा? आमामामामामा, भनेपछि अहिले चाहिँ चौरीहरू हिउँ परेर यतै फर्क्यो।
यी फर्केर यता आयो।
आमामा, गाउँै आउनु भएन हजुर त है, तल मार्फा
के गर्नु, 1-2 महिना भयो गाउँ झर्नु नपाएको।
है। आमा कतिको टाढो छ?
पाठा जन्मेर गाउँ झर्नु मन लाग्छ, के गर्नु अब,
त्यही त है।
बिजोग छ। खै
उया त्यो अहिले चिसो कतिको छ दाजु?
अहिले त त्यति चिसो छैन भयो, चिसो अहिले त हिउँ पर्दा मात्रै चिसो हो।
चिसो छैन है? ए यो चाहिँ गोठ हो कि के हो यो? उयो
यो चाहिँ अब ऊ के त्यो अब यस्तो एक क्यापले बनाएको रहेछ कि भगवान् के भन्छ यस्तो पाठ संस्थाले बनाए, एक क्यापले बनाइदिएको कि।
ए हजुर, संस्थाले बनाएको। ए के को लागि यो चाहिँ?
यो चाहिँ यस्तो अब टेकिन ग्रुप आउँछ त्यति बेला यस्तै हिउँ पर्ने बेला बस्ने हो कि।
ए उहाँहरूको कहिले कहिले यहाँ रात पऱ्यो भने हजुर।
रात पर्दाखेरि हिउँ पर्दाखेरि यहाँ बस्ने हो कि।
ए अब यसमा अब भोलिपछि साउनमा पनि प्रोग्राम हुन्छ के छ यहाँ त?
प्रोग्राम त राम्रो हुन्छ नि यहाँ त, अब हप्ता दिनसम्म हुन्छ यहाँ त।
हप्ता दिनसम्म यहीँ बस्ने हो अनि तपाईँहरू नि यतै आउने हो प्रोग्राम?
गोठ त हाम्रो त्यहीँ अब बर्खे अब असारमा आएर त्यहीँ बस्छ। यहाँ ऊ त्यहाँ यस्तो ऊ गाह्रो जस्तो देख्छ है, ऊ हामी बस्ने यही डाँडामा
उयो डाँडा गाह्रो जस्तो। ए हजुर, ऊ त्यो डाँडामा।
हजुर। अनि यतापट्टि अहिले एउटा गोठ छ, अब त्यो पनि अब 10-12तिर उता फच्चे भन्ने ठाउँमा धौलागिरीको छेउमा पुग्छ अब।
हो ए अघि नै जानुपर्ने रहेछ।
अब यो 2-4-5 दिनपछि डाँडा पछाडि जाने हो। अस्ति तपाईँहरू गयो नि डाँडा, त्योभन्दा उता जाने हो तारिक।
हजुर। ए आमामामामा,
झ्याएर नि यहाँ फेरि एक महिना उता बस्छ, झ्याएर
साउनमा चाहिँ?
साउनमा यहीँ हुन्छ। यहीँ अब माथि हुन्छ, कोही यहाँ हुन्छ, खुर निकाल्ने ठाउँ यहीँ हो।
ए खुन निकाल्ने यहीँ रहेछ ठाउँ चाहिँ।
खुर निकाल्ने ठाउँ यहीँ।
अहिलेसम्म हिउँ परिरहेछ है यतातिर। आमा
यो तलै थियो अहिले बिलेको यहाँतिर त।
ए अब यो चढाउन कहिले कतिखेर जाने हो नि?
चरनमा त अलि नै छोड्ने हो, तर
सुभाष उता फोटो खिच जा त।
ए कुरे।
यो याकको समात यो याकको सामान त्यो त फोटो खिच जा त।
ल याक चर्नी भयो नि छ है।
चर्ने भए छ अरे। याक चरेर फोटो खिच अब।
अबि सो
खिच्दै
खिच गने खिच्ने हो छि नन्दो इन्दिरो डरै लाग्यो। यहाँ खासमा चाहिँ अघि नै चढ्न जानुपर्ने, हामीहरू आउँछ भनेर ठ्याक्कै यहाँ गोठालोले कुरेर राखेर रहेछ। त्यसो यो बच्चा होइन कस्तो राम्रो क्युट छ, कसो भन्दा फोटोसुट भइरहेछ यहाँ। चढेर खिच्ने ओ क्युट के क्युट याक बच्चा बसाएर बसेर भ्यू त कस्तो क्युट बच्चा हो, त कस्तो राम्रो लाग्यो। उसको आमा उ यहाँ यो समाउनु मिल्दैन उसलाई, नत्र आमाले उस गर्छ अरे। यहाँ बच्चा छ, यिनीहरू चाहिँ समाउनु नमिल्ने रहेछ, किन भन्दा उ त्यो आमाले हानिदिन्छ अरे। सो त्यही भएर यहीँबाट खिच्ने मात्रै। फर्स्ट टाइम देखेको है बच्चा चाहिँ। ल मैले यहाँको बच्चा अलग्ग बसिरहेछ। ल त्यो उयो परेछ, हिउँ परेछ। आमा नि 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 कस्तो राम्रो भ्यू देखेको।
बच्चाले त मान्छे लान्छ होला है। मान्छे बोकेर जान्छ अहिले यस्तो गऱ्यो भने।
बिचरा ए उइ उइ हानिदिन्छ है। ओइ ओइ
आमा हो नि त, आमा भएर
ऊ आमा कस्तो डराउँदो रहेछ। ऊ यता घामतिर ऊ आमा हेर्नु त समाउनु नदिँदो रहेछ, फेरि कस्तो डराउँदो रहेछ ऊ नि। ए सिङ्गल सब गयो। उभिएर त्यहाँ बस्ने। ल यो चोरीसँग खिचेको साह्रै डर लागिरहेछ यो, तर यो अलग बस्दो रहेछ होइन। अनि फर्स्ट टाइम हो फोटो यसरी यसरी खिच्नु पाउँदा होइन। त्यही हो माथामा आएर माथामा आएर यसरी फोटो ब्याकग्राउन्ड देख्न सकिन्छ, कस्तो दामी छ।
ल्याङदामा त हुन्छ।
हेर्दै गर्नु होला। ल ल भयो, ल भयो, ज्ञानी रहेछ। ल अब उनीहरू चर्न ऊ खान जान्छ। अझै हामी चाहिँ चौरी चर्न जाने। अ चौरी, अ चौरी, आउनु आउनु क्यामराम्यान। अब अहिले चाहिँ यहाँ हिउँ परेर, उता हिउँ परेर उनीहरू चाहिँ यता आएछ। अनि कस्तो भागेको। ल यतातिर माथि बच्चाहरू आइरहेछ, उतातिर बच्चाहरू आइरहेछ क्या।
तल तल
कस्तो राम्रो ठाउँमा आइपुग्यो चौरी गोठमा, कस्तो रमाइलो लाग्छ मलाई त। चौरी गोठहरू कस्तो रमाइलो लाग्छ।
मार्पाको याक खर्क भन्न
बच्चाहरू। हाई हाई हाई। जाँदो रहेछ। बतासे डाँडा कहाँ हो?
पता चाहिँ उता उता भकङ जति।
ए अब चाहिँ हामी
यो चाहिँ याक खर्क,
यो चाहिँ याक ए निकासङ।
निकासङ। निकासङ। निकासङ यो
निकासङमा हामी चाहिँ याकहरू चौरी गोठहरू खिची भएर अब चाहिँ हामी ब्याक टु उतै जानुपर्छ।
चौरी गोठमा आएको।
हेर्दै गर्नुहोला ब्याकग्राउन्डमा कस्तो दामी भ्यू छ।
नि का थन नै आज सङ्घको 10 गते खुन खाने
अब साउनमा चाहिँ अब रगत खाने खुन खाने चाहिँ यही ठाउँमा रहेछ। सो अब साउनको बेलामा फेरि यही ठाउँमा आउनुपर्छ। हेर्दै गर्नुहोला। ओ नीलगिरी हिमाल के हुँदै ल उनीहरू सब उता गयो। अनि होइन यो याकको बच्चाहरू चाहिँ चोरीको बच्चाहरू चाहिँ मैले फर्स्ट टाइम देखेको है। कस्तो माया लाग्दो क्युट हुने रहेछ। अनि हजुरहरूले पनि कतिले फर्स्ट टाइम हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला है। मलाई चाहिँ एकदमै मन पर्यो। अनि यो भ्यूहरू कस्तो लाग्यो त्यो पनि कमेन्ट गर्नुहोला। यो चाहिँ चौरीको गोठ हो। अनि हामी चाहिँ यो गोठ चाहिँ अब उता गएको रहेछ। अब भोलि पर्सि साउनमा फेरि अर्को गोठको अब चौरीको दुधहरू अनि गोठमै गएर चाहिँ भिडियो गर्छु, हेर्दै गर्नुहोला। घुम्न आउने टोलीहरूको लागि चाहिँ बस्ने ठाउँ पनि व्यवस्था गरिएको रहेछ। यो जो जो पनि बस्न आउनु मिल्छ यो ठाउँमा चाहिँ। अनि भोलि पर्सि साउनमा चाहिँ यहाँ होटेल हुन्छ अरे। सो यही त्यही हो। अब भित्र के छ कसो छ म देखाउने छु। के हुँदैछ अघि नै चिया
चिया तातो तातो चिया चिसो चिसो मौसममा।
चिया हुँदैछ। ल ठिक छ। कस्तो लाग्यो त? फर्स्ट टाइम हो कि हजुरहरू कहाँदेखि आउनुभयो यसो?
फर्स्ट टाइम पोखरा,
पोखरादेखि?
पुर्ख्यौली गाउँ हो तर फर्स्ट टाइम।
ए ए ए ए मार्फाको।
ए यहाँ बाहिर रहेछ हौ, रमाइलो यहाँ बाहिर रहेछ म।
ल ठिक छ।
सोचेको भन्दा बढी।
हजुरको नाम चाहिँ दिदी?
सर्जु, सर्जु जुवाचन।
सर्जु। यता?
मेरो चाहिँ सुस्मिता।
ल ठिक छ। रमाइलो हुँदैछ। हामी अब लेक घुमघाम कता हो फेरि यो बाटो
हजुर
छ यहाँ? आहा, अनि बस्ने ठाउँ डेन्जर रहेछ त।
यहाँ
मासु त 1 2 3 4 4 उस रहेछ, चारवटा रहेछ।
याकको मासु
याको मासु
याकको मासु नि 4 चोक्रा मात्र रहेछ।
चार चौडा होइन कि चारवटा लहरा भन्नु न।
लहरा भन्न नआएर। ल
लहरा भनेको लामो हुन्छ कि
चिया पकाउँदै हो।
चिया पकाउँदै है। ल ठिक छ।
अब गेला छैन लेकमा यस्तो यसमा खाने अब चिया।
ए यो चियाको ए ग्लास चाहिँ कसले बनाउनु भएको हजुरले?
गोठको सिस्टम।
ए यो यहाँ चाहिँ चिया खाने ठाउँ बस्ने, यहीँ सुत्ने हो हजुर चाहिँ अहिले?
गोठको सिस्टम।
यही हो, यही हो।
ए
त्यही त हो नि कहाँ छ यसो वरिपरि बस्नु।
है, कसो न्यानो चाहिँ हुन्छ जस्तो लाग्यो है, दामी
ए यहाँ चाहिँ तातो।
अब त्यो बसिसकेपछि न्यानो तातो जाडो भन्ने कुरो भएन के अरे।
हो है, बस्नै पर्यो है।
अब जाडो भयो भने अब यही हो बस्ने ठाउँ, अब तातो भयो भने यही हो बस्ने ठाउँ।
यहाँ त हजुर एक्लै हो कि अरू साथी नि?
अब होइन, साथी दुईजना।
ए जयसङ धुप्पी काट्ने। हेलो दाजु हुनुहुन्छ। हाई, के हो, के गर्दै हुनुहुन्छ?
I म सङधुपी काट्दै हो माथि यो मार्फाको माथि के अरे
सङधुपी काट्दै निकासङ, निकासङ भन्ने ठाउँमा।
हजुर निगासङ भन्छ, यता पारी अब आलुबारी भन्छ, यो माथि अब याक खर्क भन्छ
ए अनि हजुरको ब्याकग्राउन्डमा देखेको हिमाल चाहिँ उता नीलगिरी हिमाल।
माथि। हजुर यो यता नीलगिरी हिमाल।
ल ठिक छ।
अहिले नीलगिरी हिमाल हामीले देख्नु पर्छ। धौलागिरी यहाँ नजिकै पर्छ, तर धौलागिरी अहिले यो डाँडाले छेकेर अहिले देखेको छैन।
ऊ त्यो डाँडाले चाहिँ छेकेछ।
अहिले
यो चाहिँ हामी खासमा चाहिँ हामी चौरी गोठमा आएको। चौरी गोठ चाहिँ अहिले चौरीहरू पनि अहिले यहाँ भेट्दैन थियो, हिजो हिउँ परेको भएर।
म चौरी धुवाउने काम पनि गर्छु, स्याउको पारी पनि काम गर्छु,
मल्टी ट्यालेन्ट, जे काममा नि फिट, अनि खेतीमा नि स्याउबारीमा नि, आमामामा इमान्दार सोझो मेहनती मान्छे
सबै काममा खेती काममा नि एकदम सोझो नि सबै काम गर्ने।
भ्याउने।
तल गएपछि अब भाँडासाँडा धुने, भात पकाउने।
अहिले चाहिँ सङ्घ काट्दै हुनुहुन्छ।
अहिले चाहिँ सँगधुपी काट्दै हो।
अनि अहिले चाहिँ हामी खासमा चाहिँ यहाँ आउनु चाहिँ हाम्रो दाजुहरू यता मार्फाली दाजुहरू चाहिँ यो याक गोठमा घुम्न आउने भनेर चाहिँ जिपमा टोलीहरू आउनु भएको रहेछ। अनि भिनाजुको चिनेको मान्छे भएर अनि उहाँसँगै चाहिँ हामी पनि आएको। अनि त्यही भएर यो दामी भ्यूहरू हेर्न पाइयो। अनि यो चाहिँ हामी याक गोठमा आउँदाखेरि यो धुप, यसलाई धुप भनिन्छ, सन धुप, सङ कि सङ सन्ने सङ धुप भनिन्छ यसलाई चाहिँ होइन। अनि यो चाहिँ एकदमै राम्रो हुन्छ, यो पूजामा युज गरिन्छ। यो चाहिँ मार्फालीले चाहिँ प्राय सबैले यो प्रयोग गर्ने रहेछ पूजा गर्दाखेरि। अनि यो बास्ना पनि एकदमै राम्रो आउँछ, प्योर अर्ग्यानिक धुप है। अनि प्राय चाहिँ नकिन्ने रहेछ पसलको। अनि यो चाहिँ यो धुप बाल्दाखेरि धुपमा चाहिँ प्रयोग गर्ने रहेछ धुप। अनि यो चाहिँ ऱ्यान्डम मान्छेले, हामी जस्तो मान्छेहरूले चाहिँ यो जङ्गलमा आएर चाहिँ यसरी काटेर घर लान पाउँदैन। यो चाहिँ आफ्नै यहीँ मार्फाको मान्छे हुनुपर्छ। अनि भिनाजु चाहिँ यहीँ बस्ने भएर चाहिँ उहाँले काट्दै हुनुहुन्छ। म चाहिँ यसरी हेर्ने, भिडियो गर्ने मात्रै। हेर्दै गर्नुहोला, किप वाचिङ। ए सानो गरेर यो बोरामा हाल्ने। याक बजार चाहिँ खाएर एउटा गिरी जाने ट्रेकको ट्रायल चाहिँ यहीँ रहेछ, बाटो चाहिँ यहीँबाट जाने रहेछ। परिरहेछ।
म त गौ बनाइदिन्छ मैले त हो।
ओहो, ए मकै उतैबाट ल्याउनु भएको? त्यस्तो ल मकै खानु पर्यो।
नमस्ते, मेरो नाम कुशल राई, मेरो घर दार्जिलिङ र म कास्की जिल्लाको पोखरा लुवाङ गाउँमा चियाबारीमा है टी मेकरको काम गर्छु।
हजुर हजुर ए हजुर
र हामी यहाँ त्यही चिया सम्बन्धी केही तालिम जस्तो लिएर आएको थियौँ। अनि त्यही मौकामा यसो है चौरीगोठ पनि घुम्ने एउटा सुयोग पाइयो।
चाहिँ अघि न त देखेन त।
अघि म गाडीमा थिएँ, हामी जिपीमा थियौँ, हामी एसीमा थियौँ, एसीमा थियो, डेलक्समा थियौँ।
ए हो र?
तपाईँहरू चाहिँ अलिकति फ्रन्ट साइडमा हुनुहुन्थ्यो है।
ए म आएर पछाडि बस्नु पर्यो खासमा होइन?
हजुर, होइन त्यस्तो होइन, त्यस्तो होइन,
मतलब म चाहिँ अब
हामी सबै धेरै भयो नि त।
त्यही त है। ए
होइन हामी फेरि अलिक लेडिजहरूलाई अलिक प्राथमिकतै दिन्छौँ नि त, अलिक सुविधामा होस्, आफू सिनियर, आफूभन्दा सिनियरहरूलाई अलिकति होइन।
हो हो। अनि अरूभन्दा नि कप चाहिँ खतरा लाग्यो।
यो कप चाहिँ यसलाई चाहिँ जुगाड कप भनिन्छ है।
जुगा कप।
हामी चाहिँ यस्तो हुन्छ, उता हाम्रो गाउँतिर क्याम्पिङ जान्छौँ खोलातिर, अनि त्यति बेला त्यही बिर्स्यो भने जसले बिर्स्यो त्यसले चाहिँ यसमै खाने एकदम उयो हुन्छ क्या।
हजुर। ए अहिले त कपै नभएर त्यसमा खाए।
हजुर, त्यो पनि जुगाड गरेको एउटा आइडिया थियो र।
ए भनेपछि यो ठाउँमा चाहिँ फर्स्ट टाइम कि?
फर्स्ट टाइम हजुर, मार्फा मुस्ताङै फर्स्ट टाइम आएको म।
ए कस्तो लाग्यो त भ्यूहरू?
यो एकदमै राम्रो लाग्यो, मैले सोचेको भन्दा एकदमै राम्रो लाग्यो क्या।
अनि है तर हामी लक्की परेछ, हिउँ परेको हिजो है, राम्रो भएछ,
हजुर, समरमा हिउँ पर्नु भनेपछि अब त्यहाँदेखिको लक्की त हुँदै हुँदैन नि है।
लक्की एकदमै हो। चौरीहरू कस्तो लाग्यो? चौरी बच्चाहरू?
एकदमै राम्रो लाग्यो। चौरीको त हामीले छुर्पी खाथ्यो, घिउ खाथ्यो हो।
हजुर देख्न चाहिँ पाएको थिएन,
हजुर, त्यो मैले छोएको थिएन, अहिलेसम्म छोएको थिएन।
छोएर फोटो पनि खिच्न भ्याइयो।
हजुर, फोटो खिच्नु भ्याइयो, है राम्रो लाग्यो है।
ल ठिक छ, ल thank you, thank you दाजु।
हुन्छ, तपाईँलाई पनि धन्यवाद।
ल ल बसाइ कता हो हजुरहरूको?
रामबजार अमरसिंह।
रामबजार। ए उता पोखरा।
हजुर,
ए हजुरको नाम चाहिँ दाजु?
ngम्बु गुरुङ।
ए गुरुङ हुनुहुन्छ हजुर चाहिँ?
हजुर, चौरीको छुर्पी सुकुटी
ए छुर्पी। दुध चाहिँ?
दुध चाहिँ खाएन मैले, दुध चाहिँ।
अब दाजु हजुरको परिचयबाटै जाउँ न त।
म अरुण गुरुङ, घर पोखरा।
हजुर
अहिले चाहिँ मार्फा घुम्दै।
पोखरादेखि। हजुर मार्फा यो ठाउँ चाहिँ फर्स्ट टाइम हो कि?
यो ठाउँ फर्स्ट टाइम मुस्ताङ जिल्लै फर्स्ट टाइम। हामी चाहिँ अब जोमसोम घुम्ने, ठिनी गाउँ धेरै छ।
हजुर
यो के अरे दबाङ, दबाङ होइन दिदी, दमाङमा घुम्ने, स्याउबारी
दमाङ। ए ल ठिक छ। कस्तो लागेको छ है?
एकदम रमाइलो।
यस्तो पिस ठाउँ होइन, स्वर्गै पुगे जस्तो फिल हुन्छ है।
हजुर हजुर, त्यस्तै।
तर यो राम्रो चाहिँ गाडी यहीँसम्म पुगेर राम्रो है अरू।
हजुर हजुर, हिँड्नुपर्ने भए गाह्रो हुन्थ्यो, आइन्थेन होला।
हजुर
अब गाडीले गर्दा कोरी जस्तो जस्तै गएको छैन, देखिएको छ।
जस्तो लाग्यो भने कोरिया पनि जानुभएको थियो हजुरहरू?
उहाँ त जानुभएको छ।
ए ए युनिक छ है
हजुर, एकदम युनिक अर्ग्यानिक कप प्लास्टिक।
अर्ग्यानिक
कहिले आउनुभएको तपाईँ चाहिँ?
म चाहिँ
जाडो महिना थियो। मैले भन्दा छिटो यिनीहरूले हेरेर रहेछ।
ए हो र? ए त्यो मार्फाको आएदेखि।
त्यो स्याउ सुकुटी बनाएको तिनीहरू त्यो चाहिँ हेरेको थिएँ।
हजुर ए
म अरूले भनेको थाहा भयो त्यो हालेर भनेर, म थाहा थिएन नि त हालेको।
ए ए ए ए हजुरहरूको।
त्यही भनेर गाउँ यहीँ भयो के पुर्ख्यौली गाउँ, हामी त पोखरा हेऱ्यौँ।
ए ए बाई बाई दाजु, अब साउनमा भेटौँला।
म राई।
कसले खानु?
कहाँ जानुभयो?
ए माथिको फोनै नलाग्ने ठाउँमा गएको त अब।
ए अर्को नाच्ने चाहिँ। ए
चना प्रङपति नभ मैला
अँ सही। कनिकिले?
सिया सिया
हाँ? कसरी?
खै के भयो अब त्यो पुस 15मा त्यो ल्होसार मनाएको थिएँ हामी तल हालेको थिएन हो, त्यो त्यतिखेर हो बिरामी भयो त्यो।
मलाई 15 नि लोजर अथवा नगिरी
के बिरामी भएर बित्नु भएको?
खै के हो के हो।
ए राम हो, मैले त अर्को लेकतिर जानु भइसक्यो भनेको।
ऊ धुली गर्ने
ए अनि त्यो उहाँ बस्ने ठाउँमा उहाँ दुईजना? ए बिचरा लाग्यो भाइ, अस्ति नै त नाचेको दाजु त बित्नु भएछ भाइ। हेत्तेरे कस्तो लाग्यो मलाई त। माथि लेकतिर जानुभयो भन्दाखेरि स्वर्ग जानुभयो भन्नुभएको रहेछ। हैट कस्तो नमजा लाग्यो मलाई त। गीत गाउँदै नाचेको थियो नि।
यो के अरे एउटा समूह छ यो यिनीहरूको, हाम्रै मार्फत समूह छ एउटा, यो 21 जना छ।
ए
अब यहाँ अब खेती बनाउने आलु चियापत्ती गर्ने भयो
यहाँ नि खेती गर्ने? ए यो चाहिँ सरकारी जग्गा कि मान्छेको?
होइन। त्यसो यो त लिज गाउँको लिजमा लिएको क्या,
गाउँकै? ए अब यो बारेर त्यसपछि बारी बनाउने?
बारेर आलु रोप्ने कि अब सबै खेती बनाउने।
ए केले खाने रहेछ दाजु?
यो बाघ च्याङ्गु भन्छ कि,
च्याङबा?
च्याङ्गु भन्छ, कुकुर जस्तै सेम।
च्याङ्गु। ए बिचरा।
दिउँसोसँगै हेर्ने भने कुहिरोभित्र त कुकुर जस्तो आउँछ,
आज भोलि नै कुहिरो पर्छ? कुहिरो?
पर्छ नि।
मान्छे त टेर्दैन भनेपछि अब के को अब यहाँ
मान्छे भएर टोकिरहेको ऊ माथि नि मान्छेलाई पनि नटेर्ने,
हट
अन्त
यत्र ठुलो यत्रो बाघ जत्रो रहेछ यत्रो।
अहिले के हो पुगेन
खाइदियो नि यसले।
आइहाल्यो।
चिनो खाइरहेको ठाउँमा भेट्यो भने मान्छे पनि हानिन्छ यसले।
डर लाग्दो रहेछ।
एउटा खाइदियो कति, चारवटा यहीँ नै सिद्धियो।
हट
बतासेमा एउटा पाँचवटा, त्यो आम्ला लाग्ने दुईवटा तलै परेको थियो,
खाएको खाइ गर्ने रहेछ। त्यसरी त उनीहरू त बाँध्नु पर्ने रहेछ नि त।
चारवटा तलको त्यही भयो
कति 10-11वटा त गयो।
अहिले चाहिँ कतिवटा छ दाजु?
अहिले त 10वटामा झऱ्यो भयो,
आमामामा
11 गयो भनौँ न।
11वटा गयो।
11वटा गयो है त्यो। अनि
11वटा माउ 3टा, 11 12 13 14, अनि 3टा हेर्पा 15 16 17वटा।
ए हैट गाह्रो रहेछ।
के गर्नु यो ठाउँमा झ्याउ लाग्ने गरी अब पाल्नु पछि माया लाग्छ, के गर्ने भाइ। त्यत्रो अब 16-17वटा सिद्धिको घाटा भयो।
घाटा भयो, दुःख गरेछ दुःख।
अब भनौँ न 6-7 लाख, 6-7 लाख गयो। रातारात अब टस बालेर फेरि कुहिरो लाग्यो भने यहाँ कहीँ देख्दैन,
ए आज भोलि नै कुहिरो लाग्ने, असार साउनै हुनै पर्दैन।
लाग्छ बेलुका भएपछि। अनि यस्तोमा ठ्याक्कै यस्तोमा चौरी थियो, 10 बजी उठेको थिएँ, घराङरङ गर्छ। अब लिएर त बाघले त एकैचोटि माथि डिलमा निकालेछ। अब स्यालले हाम्रो गाउँतिर कुखुरा टिप्छ नि, त्यसरी एकै त्यसरी टिप्छ के।
हाइट ए गाह्रो रहेछ भनेपछि है।
गाह्रो छ, कुहिरो लाग्दा पनि झ्याउ लाग्छ।
गाह्रो छ नि कुहिरो लगाएपछि यता लेकमा त गाह्रो हो क्या।
साथी चाहिँ कसरी बित्नु भयो म छक्कै पर्यो।
माइला
त्यही त हामीसँगै अब हो, त्यही त
कति नाचेको थियो नि त हामी अस्ति नै।
पुस 15मा
पुस 15मा झारेको दिनभरि बस्यो, रमाइलो गऱ्यो। अनि हामी त उहाँ र म नै हामी परिवार त गएर उतै सुत्यो। बिहान त खोइ म त उठेको थिएन, उसले पो तामाङ दाइ महिला बिराम भयो भन्छ, यहाँ त मान्छे बुढो बिहासमा छ।
ए
अनि बोकेर उता जोमसोम पठाएँ, जोमसोमबाट पनि त्यो सकिँदैन, उता अपरेसन भयो,
जमजम म र ऊ भएको
टाउको त्यो प्रेसरले हानेछ भन्छ अब।
प्रेसरले
ए प्रेसरले
होइन उता पोखरामा हो,
यहाँ होइन हौ तल लगेको पर
पोखरा लगेको?
टाउको अपरेसन गरेर 5 दिन भयो बित्यो।
ए अपरेसन पनि भएको?
आइसीमै गयो।
ए त्यो त कसले खर्च गर्नुभएको नि?
आइसीमा अपरेसन गरेको साउले
सबले नै हो बिचरा, उसको आफन्त कुनै पनि सम्पर्कविहीन भयो, कुनै पनि
कोही छैन उसको
ए त्यही त है,
सम्पर्कमा आएन।
सम्पर्कमा आएन उसको।
बिचरा झनै त्यो औषधि गर्दा 8 लाख पुगेको बिचरा बच्न सकेन है।
अनि अब बस्नु सकेन बिचरा, कस्तो भन्थ्यो। अब यसपालि चाहिँ त्यो बहिनी आयो भने खुन निकाल्ने बेला चाहिँ हामी गोठालो गोठालो मिलेर गीत बनाउनुपर्छ भन्ने उसको सोच थियो।
त्यही त है, बिचरा के
मान्छेको जिन्दगी के हो
जिन्दगी है। अस्ति नै 6 महिना कति 5-6 महिना बाद अगाडि नै त्यस्तो नाचिरहेको थियो, अहिले छैन।
छैन अब। ल के ल अहिले यस्तै भयो, के गर्ने, टेन्सन भयो क्या हजुर।
बाई, अब साउनमा भेटौँला है। यस्तै भयो अहिलेलाई है। त्यही भने है, सबै उस भएर ल बाई बाई।
ल ल
ल
ल ल।
ल अब यहाँ गाडीमा सरर जान्छौँ, हेर्दै गर्नुहोला। किङ्ग हो तर न। देख्दैन रहेछ।
खाँदै रहेछ, पुच्छर हल्लाउँदै खाइरहेको रहेछ। ऊ यहाँतिर पनि रहेछ बच्चाहरू, उता तल रहेछ। ल ए बच्चाहरू त कस्तो क्युट, दुई तिनवटा एकै ठाउँमा बसिरहेको छ। औ त्यहाँनिर हिँडिरहेछ। आयो हजुरको यहाँ चाहिँ
हाम्रो फर्म आफ्नै हो, उहाँको फर्म हो।
ए ए
उहाँको मेरो फर्म चाहिँ उतापट्टि छ।
ए ए ए
यो धनबासको फर्म यो भयो कि त्यो माथि छ।
ए हजुर हजुर हो।
मेरो चाहिँ उतापट्टि छ।
ए उतापट्टि हो।
अँ
अहिले चाहिँ गफगफ गर्ने हो अहिले।
यसो यसो गफ
ल ठिक छ। ल कहाँ जानुभयो दाजुहरू? ओ दाजु कङ खाता चदा कङ चदा कङ खायो?
यस्तै हो। मैले चाहिँ यो
कङ नै जग्गा हौ। ए लाप्राकी दाजु हो, म चाहिँ कङ खानु मान्छे अरे। घर यस्तो छ है दामी। के हो यो? स्याउबारीमा खाजा खाँदै हुनुहुन्छ टोली।
ल ल
के के हो यो?
ल के खाना है?
ल ए कसको बर्थडे हो अहिले?
ल ल ल अन्डा खाने को को? ल ल
बर्थडे त सोल्टिनीको बर्थडे होला नि सोल्टिनी।
मेरो त होइन, यहाँ दिदीको होला।
अन्डा खाऊ, अन्डा खाऊ। ल यो त
यता चाहिँ
मलाई दिनु त हात मेरो फोहोर छ होइन यो।
खानु त के
खाऊ, यहाँ अन्डा खान आऊ न।
हामी चाहिँ
अन्डा खाऊ, तातो छ एकदम। अन्डा खाऊ।
ल यस्तो माथि लेकतिर नि गाडीमा चढेर
बनाउने
हिँड्न पाइने कस्तो राम्रो।
के अरे उसले हानेर आएको छ मैले।
ओके, आजलाई यति नै। आजको भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। Thank you for watching my video. भिडियोलाई अन्तसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। टाटा बाई बाई। अब अर्को नयाँ भिडियोमा भेट्नेछौँ, त्यतिसम्मको लागि टाटा।